One and only AK Rider, Gorkhali Rider. माइजू ढोकिदिया। ओहो, गिफ्ट। आउँदैछौँ तपाईँको ठाउँ पश्चिम साइड है।
म त ढले ढले ढले।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदमै बवाल ठिक छ होइन। अनि फाइनल्ली खुसीको दिन, तपाईँहरूलाई मैले भनेको थिएँ, one and only AK Rider, Gorkhali Rider, welcome. हल्का हल्का जे
Good to see you, good to see you, good to see you.
15 महिनापछि नेपाल आउँदा कस्तो लागिरहेको दाइ?
एकदम तर म एउटा इन्सिडेन्ट सेयर गर्छु होइन। अरू सबै ठिक थियो, नेपाल आउनको एउटा एक्साइटेड थियो होइन, रमाइलो जुन एउटा हुन्छ नि जन्मेको हुर्केको ठाउँ देख्नको लागि कस्तो भयो होला भन्ने एउटा क्युरियस थियो। जब म नेपालको एयरपोर्टमाथि आधा घन्टा जति घुमाएँ नि, त्यतिखेर त्यो एउटा मेन फिलिङ चाहिँ त्यतिखेर भयो क्या, त्यो एउटा डर नर्भसनेस हुन्छ नि, कतिखेर ल्यान्ड गर्ला कतिखेर ल्यान्ड गर्ला भन्ने त्यो एउटा गुजबम टाइपको चाहिँ त्यो नेपालको त्यो रिङ रोडहरू देख्दा बित्तिकै चाहिँ।
सो रिङ रोडहरू अनि
यहाँ के भयो थाहा छ केटा, यहाँ हामीले होइन यो चाहिँ सेकेन्ड टेक हो कि, खास हाम्रो मिस्टेकले होइन होइन, बहिनीले त्यो मास्क दिन आएको थियो कि, अनि त्यही त, अनि मास्क दिनको लागि चाहिँ काट्नु पऱ्यो कि। अब कति कुराहरू त्यो घरको प्राइभेसी कुरा हुन्छ नि त, त्यो भएर देखाउनु पाएन है केटा। हामी चाहिँ क्रिएटर भएर बाटो, यो चाहिँ क्रिएटरहरूको टप सिक्रेट केटा, आज म यसको च्यानलमा रिभिल गरिदिँदैछु। अरू भने त्यस्तै छ, दुःख सुख आइयो, एकदम खुसी छु। त्यो कति कुराहरू चाहिँ वर्डले पनि बताउन सकिँदैन। अरूभन्दा प्यारो भाइलाई हुन्छ नि, भाइसितको मेमोरिजहरू, राइड मुखमा हान्दियो जस्तो बवाल बवाल राइडहरू गरियो होइन। तपाईँहरूले पनि कराउनु र तपाईँहरूले पनि यसलाई सपोर्ट गरेर हुन्छ नि अलिअलि। त्यो एउटा कस्तो हुन्छ नि, हामीलाई सब्सक्राइबर कहिले पनि म्याटर भएन, तर एउटा ठाउँमा पुगेपछि चाहिँ ल है यो एउटा माइल स्टोन पार गर्नु पायो भने चाहिँ अझै मेहनत गरौँ नि त भन्ने हुन्छ है। त्यो कारणले गर्दा मात्र हो हामी ल है सब्सक्राइब गर्नु, यस्तो गर्नु उस्तो गर्नु भन्ने कारण, नत्र भने खासै अरू त्यस्तो त्यो सब्सक्राइबर मोह भएर चाहिँ हामीले कहिले पनि भएन है। त्यो तपाईँहरूलाई थाहा छ, जुन हामीले पहिल्यैदेखि हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ। त्यही पनि अब यसको 100K पुऱ्याउनु पायो भने एउटा माइल स्टोन हुन्छ नि, यत्रो वर्षको एचिभमेन्ट यसले पाउने थियो। र यसको लागि मैले केही कुराहरू ल्याइदिएको छु।
ओ गिफ्ट गिफ्ट है, ओहो गिफ्ट,
गिफ्ट। यसको लागि त अब अरू त केही सक्दिनँ मेरो प्यारो भाइ है।
ओहो thank you thank you thank you. यति भयो मलाई भइहाल्यो नि। ओहो यो चाहिँ क्यामेरा हो होइन। अब यसबाट मैले हेलो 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 भन्ने छु, तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनेवालामा छु। अनि वान एन्ड ओन्ली हाम्रो अब अस्ट्रेलियाको एउटा दामी हुडी।
दामी पुरा हुडी ल्याइदिएको छु होइन, जाडो महिना छ नि त।
आहा, अनि अब बजार घुम्न जान्छौँ हामी स्कुटर चढेर होइन, बाइक चढेर।
सब
ल ल है त सर।
सर।
यिनीहरूले चाहिँ मलाई लास्ट माया गर्ने भइसक्यो क्या अहिले। आम्मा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 । उसलाई माया गरेर भने रिसाएको फेरि। ल ल ल ल मेरो कालो कालो म कालो। सो टक्क दाजुभाइ अहिले चाहिँ फलफुल पसलमा, अनि अब फलफुल पसल लगभग आफ्नै हो, आफ्नै माइजूको पसलमा हो होइन। यी टन्नै छ भेराइटी भेराइटीहरू। यो चाहिँ कुलेश्वरमा हो होइन। अनि अब माइजूको पसल भनेपछि माइजू पनि चिनाउनु पऱ्यो। माइजू ढोकिदिया। अनि यहाँ आउन सक्नुहुन्छ, भेराइटी भेराइटीहरू पाउँछ होइन माइजू?
हो नि, सबैजना आउनु,
हो नि। को कोलाई आउनेले बोलाउनु न, बोलाउनु मान्छे।
सबैजना आउनु।
ल है सबैजना।
राजकुमारको नाम लियो भने चाहिँ डिस्काउन्ट, स्पेसल डिस्काउन्ट पाउँदो रहेछ केटा हो। म त हेर्नु त्यहाँदेखि आएँ राजकुमारको नाम लिएर, तपाईँहरूले चाहिँ झन् छोड्दै नछोड्नु होला।
ल माइजू के हो यहाँ डिस्काउन्ट दिनुपर्ने भयो अब आउने मान्छेहरूलाई।
डिस्काउन्ट, फुल डिस्काउन्ट। के हो?
फुल डिस्काउन्ट दियो भने त अनि पसलले के काम राखेको त अनि? अलिकति मात्र दिनु डिस्काउन्ट, अलिकति।
होइन, त्यो हुने जति दियो।
हो सही हो, सही हो। ल यसरी ओखरहरू पनि पाइन्छ हाम्रो माइजूकोमा होइन है त। ओन्ली 500 यस। यो चाहिँ बिहेको लुगा हो होइन। बिहेको लुगा चाहिँ हाम्रो चेकिङ हुँदैछ दाइलाई।
फेरि मैले चाहिँ गर्न थालेँ होइन नि, फेरि म
र यो चाहिँ चेकिङ होइन, एकदमै राम्रो हजुरलाई चाहिँ दुलैको दाइ। वाह।
ठिक छ नि,
अब यसमा सुज कि स्लिपर्स लाउँछौँ। सो समुद्र पारी विदेशबाट आएको चिजलाई चाहिँ टक्क लाएर अनबक्सिङ गर्नु पऱ्यो। तपाईँहरूलाई मैले देखाउन चाहेँ होइन। DJI Osmo Pocket 3 एकचोटि खोलेर देखाइदिन्छु म तपाईँहरूलाई।
तरबार ल्याइदिउँ
आमा प्लास्टिक त डरै हुँदो रहेछ गाइस, अस्ट्रेलियाको भएर होला,
अनि थाहा पाइस् नि।
हतार भइसक्यो होला है हेर्न ल। मलाई पनि त्यस्तै भएको होइन, मैले छिटो खोल्दैछु ल।
ब्याट्री हो A
Maybe this is battery.
चार्जर है, दुई तिनटै टाइप सी हुँदो रहेछ।
चार्जर मेन हतियार चाहिँ
ओहो हतियार। ल सो यस्तो हुँदो रहेछ है। यता घुमाउन अँ हुन्छ।
यो फ्लिप पनि हुन्छ नि, यो त फ्लिप पनि हुन्छ फेरि। ओ ओ ल, यो हो कि सबसे सेटिस्फ्याक्सन मोमेन्ट भनेको।
मैले स्क्रिन खोलिदिएँ त।
ल सेटअप गर्न।
ओहो स्टार्ट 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 रोटेट। ल यही हो। अब धेरैजनाको क्यामेराहरूमा तपाईँहरूले देखिसक्नु भयो होला, अब हाम्रोमा बल्ल देख्नुभयो। धन्यवाद हेरिदिनु भएकोमा। अब हामी सिक्छौँ अझ पनि होइन। ल thank you, thank you brother for. अनि अब आजको दिन चाहिँ सपिङ भ्याइन भाइ।
सपिङ
अब यो भयो होइन।
ए हो गाह्रो छ।
अब हामीलाई यहाँबाट गएर जुत्ताहरू किन्नुपर्ने छ अनि के के गर्नुपर्छ। सो ल एकदम मजा आयो। अब चाहिँ हामी मजाले रेस्ट गर्छौँ। डाइरेक्ट आज नेक्स्ट डेबाट सुरु भएको छ। अनि मलाई देखिरहनु भएको होला होइन, टक्क लाएर कुर्तामा छु होइन। सो आज चाहिँ मेहेन्दीको कार्यक्रम हाम्रो दिदीको, सो त्यहाँ जाँदैछु। एकदमै राम्रो छ मौसम होइन। अनि ल अब चाहिँ झम्सिखेलमा। अनि गोर्खाली दाई अघि नै फोन गरेर कहाँ हो बाबु छिटो आइज भनेर भनेको भनेछन्। अनि प्रिदेव भाइ पनि आउँदैछ होला है, एकदम एक्साइटेड। अब हामी तिन दाजुभाइ चाहिँ एकदम भेट्दैछौँ धेरै पछि। अनि ल बाँकी कुरा त्यही गरेर गरौँ ल। अनि ओस्मो पकेट 3 क्यामेरा आज चाहिँ मैले यसबाटै भ्लग गर्छु होइन। अनि यो मैले अहिले नै एक्टिभेट गर्थेँ होला, तर यसलाई चाहिँ एउटा एप डाउनलोड गरेर त्यसमा एक्टिभेट गर्नुपर्ने रहेछ, त्यो एकछिनमा गर्छु। सो अब यसपछिको क्लिप चाहिँ यसमा हेरौँला है त। सो फाइनली मैले चाहिँ सेटअप गरेँ मेरो ओस्मो क्यामेरा होइन। अनि यो फर्स्ट क्लिप हो विथ my बास्तला।
हेलो, कस्तो गोरो देखिएको त
अँ है
म हो।
सो ल यो चाहिँ नयाँ क्यामेरा हो होइन। मेरो साइडमा को को छ मलाई ए भने मेरो ठुलो दाइ हुनुहुँदो रहेछ है।
को को छन् है, हुँदा हुँदा को को छन् ह्यान्डसम देखिरहेछ नि गोर्खाली दाइलाई।
कस्तो देखिरह, एकदमै ह्यान्डसम एकदमै।
अनि आमामा खाइदियो होला मान्छेहरू, त्यहाँ हेर्ने मान्छेहरू गोरो।
ओहो ओहो। अब म क्यामेरा सट्ट घुमाइदिन्छु। टुइक। ओ आफ्नै गाममा नि चिनेन। अब म यो क्यामेरा लिएर तलतिर यसो देखाउन जान्छु होइन।
म्युजिक छैन नि त त्यही बेला।
अँ ल देखाउँदै जान्छु होइन। ओहो म्युजिक आयो, अब यसले कपिराइट मलाई हान्छ होला है। कस्तो राम्रो देखिरहेको तपाईँलाई?
अनि राम्रो देख्नु पर्यो नि त।
यो सक्यो
यो हात यता अगाडिको चाहिँ सकियो, अब पछाडि लाउन बाँकी चाहिँ।
वा। अनि हाम्रो फादर अनि यहाँ हाम्रो आन्टीहरू मम्मीहरू। तपाईँलाई कति राम्रो देखाएको छ हेर्नु यहाँ।
बधाई छ ल छोरालाई। तिमी बैमान छौ, मैले भने बेला आउन्नौ, अनि मेरो घर आउँदा छिमेकी कहाँ आउँछौ, मेरा आउँदैनौ।
ल किन? अँ अँ
मेरो छोरो विदेश भएको बेला तिमीले रुवायौ, मैले मेरो छोरो भन्ने तिमीले आमा भनेनौ, त्यही भएर मलाई रिस उठ्यो छ होइन।
अँ साथीहरू ल यो विषयमा कमेन्ट गर्नु पर्यो होइन।
यो विषयमा कमेन्ट गरेर मेरो छोरालाई सम्झाइदिनु पर्यो। ल गाइज हो गरिदिनु त्यो।
ल धन्यवाद है त। आमा हेलो, हात हल्लाएर यसरी हो, धन्यवाद। ल दिदीहरूलाई नि हेलो। ल हाम्रो खानेकुराहरू चाहिँ मस्त आइसकेको छ, साथीभाइहरू मस्त। ओए के भयो यो खै त क्यामेरा यहाँ चलाउन यहाँ सिक्दैछु कि म अहिले। ल अहिले यति नै खान्छु अब। आँखाले भने मेरो अल्झेछ, आँखा लोभी मन पापी उकै भएछ। ल ल ल राम्री राम्री राम्री। ओए गुन्डा अङ्कल, तिमी?
रोहन बहादुर तामाङ।
रोहन बहादुर तामाङ। सिङ्गल कि मिङ्गल?
सिङ्गल।
सिङ्गल।
म त ढले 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 ढले।
Down the funky edges, been in the desert for 47 days, purple haze, the poison that
सो आजको कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी गोर्खाली दाईको घर जान्छौँ, ब्याक टु त्यहीँ गएर भ्लग एन्ड गर्नेछु। Bye bye. So त्यसपछि मस्त घर गएर ड्रेस सेस चेन्ज गरेर मजाले फेरि ब्याक टु दाईकोमा आएको छु। दाईको 40 दिन छुट्टीमा 30 दिन चाहिँ मेरो दाईसँगै यहाँ बित्छ जस्तो छ होइन।
मिलाउनु पऱ्यो।
अनि बिहाहरूको रमझम एकदमै तयारी राम्रोसँग भइरहेको छ। हामीले सक्ने कुराहरू हामीले सबै गरिरहेकै छौँ। अनि यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्न चाहन्छु। भ्लगलाई बाई बाई गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ एउटा जानकारी दिइहालेँ होइन। सो दाईकोबाट पनि जानकारीहरू त तपाईँहरूले पाउनुहुने नै छ। हामी आउँदैछौँ तपाईँको ठाउँ पश्चिम साइड है, नेपालको पूर्व साइड त हामीले दुई तिन लट घुमेर भ्याएकै हो। म एकचोटि पहिला मेरो युट्युब करियर सुरु गर्दाखेरि पनि म गोर्खाली राइडर प्रिदेव जोशी हामीसँगै मिलेर चाहिँ पूर्वबाटै सुरु गरेको थिएँ भने त्यसपछि बिचमा एकचोटि फेरि पूर्व चाहिँ अब हलेसी, खोटाङ सबै ठाउँ पुगेँ नि, त्यो दोस्रो राइड पनि भयो पूर्वको। अनि अब चाहिँ पश्चिम एकदमै जान मन लागेको ठाउँ। गाडीमा त म पहिला गइरहेको नै हो होइन। सो यो टाइम चाहिँ गाडी बाइक विथ my एकदम मनले खाने दाजुभाइहरूसँग आउँदैछु। पश्चिम भेग कता कता आउँछौँ चाहिँ त्यो तपाईँहरूलाई पछि पनि भन्नेछु र तपाईँहरूको प्रतिक्रिया के छ त यसो कमेन्ट दिनु होला। पश्चिमको हामी कता कता आऊँ ल भनेर यसो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। सो यति भन्दै यो भ्लगलाई यहीँ व्यवस्था गर्न चाहन्छु। बाई गाइज, अर्को अब चाहिँ बवाल बवाल धमाकेदार भ्लग्सहरू आउनेछ, जरुर आउनेछ। तपाईँहरूको साथ र माया चाहिएको छ र दाईको एउटा दुई टुक्काको लागि हामी welcome.
Guys, अरे यो नालायकलाई माया देखाइदिनु होला, अरू भनेको त्यस्तै हो है। यो भ्लगलाई चाहिँ यहीँ राखिदिउँ, अन्त्य गरिदिउँ।
ल भाइ।